बैशाख 15 गतेभित्र मिन राशीले यी काम झुकिएर पनि नगर्नुहोला। के गर्ने के नगर्ने आज बताउँछु म यो भिडियोमा। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्न सुन्न नभुल्नुहोला। सबैभन्दा पहिले स्वीकार्नुहोस्, हरे कृष्ण राधे राधे। तपाईँको राशि मिन हो। मिन राशिमा तपाईँको जन्म भएको हो भनेदेखि आजको भिडियो तपाईँका लागि खास छ, किनकि तपाईँ विदेशमा हुनुहुन्छ भने अङ्ग्रेजी क्यालेन्डर अनुसार अप्रिलको महिना र नेपालमा हुनुहुन्छ भने 2083 सालको वैशाख मध्यसम्मको समय तपाईँ मिन राशिका लागि के कस्तो छ, ग्रहको ट्रान्जिटले देखाएको बताएको कुरा जे हो त्यही जस्ताको तस्तै बताउने छु आजको भिडियोमा। तपाईँको स्वास्थ्य कस्तो छ त? स्वास्थ्यले तपाईँलाई यो एक महिनाको समयमा के कस्ता अवस्था सिर्जना गर्ने देखिन्छ त? स्वास्थ्यले कति काम गर्न दिन्छ दिँदैन त? शिक्षा, विद्यार्थीहरूको पढाइ लेखाइमा कति उतार चढाव देखिन्छ? युवा अवस्थाको प्रेम सम्बन्धका कुराहरू हुनेछन्, प्रेममा कति उतार चढाव, वैवाहिक जीवन कसरी अगाडि बढ्ने देखिन्छ त? भाग्यले कति साथ दिएको छ त यो समयमा? शुभ कार्य, माङ्गलिक कार्य, पूजा पाठ, यज्ञ हवन आदि, नयाँ कार्य, विशेष कार्य, हैन, घर सर्न, घर गाडी किन्न, जग्गा जमिनको कारोबार, कुनै पनि शुभ कार्यहरू, कुनै पनि नयाँ कामको योजना प्लानिङहरूलाई अगाडि बढाउनका लागि यो समय शुभ छ या अशुभ छ? करियर, कार्यक्षेत्रमा स्थिति उपस्थिति कस्तो देखिन्छ तपाईँको? व्यापार व्यवसायमा लाभ या हानि के छ त? के कस्तो छ सबै बताउने छु र भिडियोको अन्तमा एउटा विशेष उपाय पनि म तपाईँलाई सेयर गर्नेछु। यदि तपाईँ आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ अथवा वास्तु रिलेटेड कुनै पनि जानकारी तथा घरको सकारात्मक ऊर्जा र वास्तु मिलाउनका लागि कुनै पनि वस्तु सामग्री तपाईँ चाहनुहुन्छ भने मेरो व्हाट्सएप नम्बर 9843151097मा सम्पर्क गर्नुहोला, म्यासेज गर्नुहोला। सुन्नुहोस्, तपाईँको राशि मिन हो भने मिन राशिका राशि स्वामीको हुन् देवगुरु बृहस्पति। देवताका गुरु बृहस्पति तपाईँका राशि स्वामी हुन्। चतुर्थमा विराजमान छन् देवगुरु बृहस्पति। फर्स्ट हाउसमा सूर्य, मङ्गल र शनि ग्रह विराजित रहेको अवस्था छ। द्वितीयमा शुक्र ग्रह विराजमान हुनुहुन्छ मेष राशिमा। छैटौँ स्थानमा केतु विराजमान छन्। द्वादश स्थानमा राहुको साथमा बुध विराजित छन्। यो हो ग्रहको स्थिति। आउनु सबैभन्दा पहिले सुरु गरौँ तपाईँको स्वास्थ्य चर्चा। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो, त्यसैले स्वास्थ्यलाई पहिलो प्रायोरिटीका रूपमा लिनुपर्छ, भन्ने अर्थमा स्वास्थ्य चर्चालाई मैले सबैभन्दा अगाडि सार्ने गर्छु। फर्स्ट हाउस इम्युनिटीको हुन्छ, स्वास्थ्यको हुन्छ। फर्स्ट हाउसबाट सेल्फ, आफूलाई जान्न सकिन्छ कि हैन। यदि तपाईँको स्वास्थ्य इम्युनिटी कमजोर छ भने तपाईँलाई ज्वरो आउने, हैन, चिसो तातोको असर एकदमै चाँडो देखिने हुन्छ, जुन तपाईँलाई पनि थाहा छैन, हैन। फर्स्ट हाउसका स्वामी बृहस्पति चतुर्थमा विराजमान छन्, मङ्गल गएर फर्स्ट हाउसमा बसेका छन्, राहुको साथमा बुध बसेका छन् भनेपछि चैत्रको 28 गतेसम्म राहु र बुध एकसाथ हुँदासम्म तपाईँको छाला चिलाउने, एलर्जी, इन्फेक्सन आदिले तपाईँलाई सताउन सक्छ। त्वचा इन्फेक्सन, हैन, त्वचाको इन्फेक्सन, नसा रिलेटेड कुनै पनि समस्या देखिन सक्छ तपाईँलाई। फेरि मङ्गलका साथमा शनि भएका कारणले तपाईँको टाउको तेज तरिकाले टाउको अलिक बढी दुख्न सक्छ यो समयमा, है, टाउको दुख्ने समस्या हुन सक्छ। यस्तो देखिन्छ। योभन्दा अरू ठुलो समस्या चाहिँ केही छैन। पढाइ लेखाइको कुरा गरौँ अब, शिक्षाको पालो। पञ्चम भाव हुन्छ पढाइको, हैन। पञ्चमका स्वामीको हुन् चन्द्रमा हुन्। मिन राशिका व्यक्तिहरूको पढाइ लेखाइको कुरा गर्ने हो भने यिनीहरू एकदमै चञ्चल हुन्छन्, पढाइमा पनि चञ्चलता हुन्छ। कहिले एकदम सिरियस भएर पढ्ने, कहिले चाहिँ फिटिक्क पढाइमा ध्यानै नदिने, किताबतिर आँखै नलगाउने कि, हैन। यस्तो स्थिति चन्द्रमाका कारण यस्तो यिनीहरूको मन हुन्छ कि परिवर्तन भइरहेको छ। मनलाई तपाईँले वशमा राख्न सक्नुभयो, सकेको खण्डमा चाहिँ राम्रो हुन्छ। पढाइ खास गरी जेठको 2 गते पछाडि 2083 साल सुरु हुनै अझ बाँकी छ। वैशाख महिना सिङ्गो महिना, जब जेठको 2 गते पछाडि हुन्छ त्यसपछि तपाईँलाई पढाइ लेखाइका हिसाबले राम्रो समय सुरु हुन्छ। अहिले पनि धेरै नराम्रो त होइन, सामान्यतया राम्रो स्थिति छ, तर राम्रो, एकदम राम्रो स्थिति चाहिँ तपाईँको जेठको महिनाबाट सुरु हुनेछ। अब कुरा गरौँ प्रेम सम्बन्धको, लभ लाइफ। पञ्चम भावबाट हेरिन्छ प्रेम सम्बन्ध पनि, शिक्षाको पनि पञ्चम भाव, सन्तानको पनि पञ्चम भाव, प्रेम सम्बन्धको पनि पञ्चम भाव हुन्छ। पञ्चममा कुनै ग्रहको त्यस्तो दृष्टि देखिँदैन। पञ्चमका स्वामी चन्द्रमा, लभ रिलेसनमा समस्या त्यस्तो ठुलो केही छैन, तर तपाई जोसँग रिलेसनमा हुनुहुन्छ, जोसँग प्रेममा हुनुहुन्छ, सम्बन्धमा हुनुहुन्छ, उसको नेचर चाहिँ मुडी चाहिँ देखिन्छ है। यानि कि उसलाई पनि कुनै कुरामा एक्साइटेड है, कुनै कुरामा हर्ट जुन भए भन्ने पत्तै हुँदैन कि कुन कुरामा म हर्ट भइरहेको छु, कुन कुरामा एक्साइटेड भइरहेको छु, यो पत्तै हुँदैन कि जोसँग तपाईँ मायामा हुनुहुन्छ। कुनै पाप ग्रहको दृष्टि पञ्चममा छैन, लभ लाइफ राम्रै हो, नराम्रो देखिँदैन, राम्रै देखिन्छ। चञ्चलता दुवैमा हुने भएको कारण कहिलेकाहीँ एकले अर्कालाई सम्हाल्नुपर्ने स्थिति हुनसक्छ, एकले अर्कालाई बुझ्नुपर्ने स्थिति हुनसक्छ। अरू ठिक छ। वैवाहिक जीवनको कुरा गरौँ, विवाहित मीन राशिको कुरा गरौँ। यहाँनिर सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तम भावका स्वामीको हुन् बुध हुन्। चैत्र 28 गते तपाईँको फर्स्ट हाउसमा आउँदैछन्, 12औं घरबाट, द्वादश भावबाट, हैन। चैत्र 28 गते पछाडि तपाईँको वैवाहिक जीवनलाई लिएर राम्रो समय सुरु हुनेवाला देखिन्छ, किनकि बुध तपाईँको राशिमा आउनेछन्। किनकि बुध तपाईँको राशिमा आएपछि तपाईँको लाइफ पार्टनरको स्वास्थ्यमा कुनै समस्या थियो अगाडिबाट भनेदेखि, खास गरी छालाको समस्या होला, नसा जोर्नीको समस्या थियो होला, कुनै विषयलाई लिएर तपाईँको चिन्ता तनावमा हुनुहुन्थ्यो भने फर्स्ट हाउसमा बुध आएपछि हैन, बुधको दृष्टि सप्तम दृष्टि पर्नेछ, बुधको सप्तम दृष्टि सप्तममा पर्नेछ भनेपछि राम्रो समय सुरु हुनेछ वैवाहिक जीवनलाई लिएर। चैत्रको 28 गते पछाडि वैवाहिक जीवन धेरै राम्रो भएर जानेछ। त्यसभन्दा अगाडि अलिकति धेरै तपाईँले केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ, जुन कुरा मैले अगाडि तपाईँलाई भनिसकेँ। कुरा गरौँ भाग्यको। भाग्यले कति साथ दिएको छ त्यो समयमा? नवम स्थान भाग्यको हुन्छ हैन। भाग्यका स्वामी मङ्गल ग्रह फर्स्ट हाउसमा आएर बसेका छन्। मित्रको घर हो, फेरि बृहस्पतिको घर हो मङ्गल भनेको, के अरे बृहस्पतिको घरमा छन् मङ्गल। फर्स्ट हाउस भनेको बृहस्पतिको घर हो भनेपछि भाग्य तपाईँको राम्रो छ। त्रिकोणको सम्बन्ध केन्द्रसँग देखिन्छ भनेको केन्द्र त्रिकोण राजयोग बनेको अवस्था हो यहाँनिर। यो एकदमै राम्रो भयो, राम्रो भन्यो यहाँनिर। वैशाख 1 गते सूर्य मेष राशिमा प्रवेश गरेपछि सूर्य पनि उच्चस्थ हुनेछन्। फेरि हेर्नुहोस्, कुनै पनि सरकारी काम होला, कुनै पनि शुभ कार्य होला, कुनै पनि माङ्गलिक कार्य होला, कुनै पनि पूजा पाठ यज्ञ हवन आदि त्यस्तो विशेष कार्य, तीर्थ व्रत गर्नुपर्ने विशेष कार्य भन्ने बित्तिकै तपाईँको लागि महत्त्वपूर्ण मानिएका कार्यहरू होलान्। घर सर्नुपर्ने होला, घर किनबेच गर्नुपर्ने, व्यक्ति पछि फरक फरक कुराहरू होलान् नि त। यी यावत कामहरूका लागि राम्रो मान्न सकिन्छ यो समय। कुनै यात्रा ट्राभलिङको प्लान योजनाहरू बुनिराख्नु भएको छ कि, कुनै नयाँ लगानीका प्लानहरू योजनाहरू छन् कि, नयाँ काम विशेष कार्यहरूका लागि किन नहोस्, यो समय एकदमै राम्रो देखिन्छ। भाग्यले साथ दिएको समय छ। मङ्गल राम्रो हुनु भनेको तपाईँ मीन राशिको भाग्य राम्रो हुनु हो। यो भाग्यवर्धक समयलाई पुरा पुरा सदुपयोग गर्नुहोला। तपाईँलाई हाम्रो शुभकामना छ। अब करियरको कुरा गर्ने हो भनेदेखि दशम स्थान करियरको हुन्छ। दशमका स्वामीको हुन् बृहस्पति। चतुर्थमा बसेर सातौं दृष्टि दशममा राखेको देखिन्छ, राम्रो देखिन्छ करियर। सूर्य शनि बृहस्पति केन्द्रमा बसेका छन्, शुक्र धनस्थानमा बसेका छन्, मङ्गल केन्द्रमा बसेका छन्, बुध फेरि फर्स्ट हाउस प्रथम भावमा जाँदैछन्, हैन। आमामामा कुरै नगर्नु, योभन्दा राम्रो के चाहियो हौ? शनिको साढे साती चलिरहेछ। तपाईँले यो कुरा पनि बिर्सनु भएको छैन होला, मैले पनि बिर्सेको छैन। शनिको साढे साती पनि चलिरहेछ मीन राशिलाई। यदि तपाईँको जन्मकुण्डलीमा शनि खराब स्थानमा रहेछ भने चाहिँ अलिकति परेशानी बढ्न सक्छ, अलिकति भागदौड, चिन्ता, तनाव चाहिँ बढ्न सक्छ। र अर्को शनिको दृष्टि पनि दशममा छ, फेरि जिम्मेवारी अलिकति धेरै बढेर जाने समय तपाईँको लागि देखिन्छ। भागदौड हुन सक्छ, कामको चाप बढ्न सक्छ, हैन। कर्मका फलदाता शनि, न्यायका कारक हुन् शनि। मेहनत गर्ने, झुटो काम नगर्ने, झुटो नबोल्नेलाई शनिले कहिल्यै पनि दुःख दिँदैनन्। डराउनतिर नलाग्नुहोस्, कर्म सही गर्नुहोस्, शनि सदैव तपाईँको सपोर्टमा रहनेछन्। जुन दिन तपाईँको फोकस कर्ममा हुन्छ त्यो दिन तपाईँको सपोर्टमा कोही भएन भने पनि शनि उभिन्छन् के मेरो प्रिय महोदय। तपाईँको करियर राम्रो छ, सूर्य छन्, आत्मविश्वास पनि छ, अलिकति अहङ्कार पनि बढ्न सक्छ तपाईँमा। आफूलाई ज्यादा स्मार्ट पनि तपाईँ नसोच्नुहोस्, इगो आउन सक्छ।
यो इगोलाई सधैँ तपाईँले डाउन गर्नुहोस्, ग्राउन्डमा राख्नुहोस्, भुइँमा राख्नुहोस्। समय राम्रो छ। काम नभएकाहरूलाई वैशाख 1 गते पछाडि सूर्य द्वितीयमा प्रवेश गरेपछि काम जागिर मिल्न सक्ने सम्भावना पनि प्रबल देखिन्छ। सूर्य उच्चको रहनेछन्, द्वितीयमा बहुत राम्रो चान्स देखिन्छ हैन। शत्रु हाबी हुने अवस्था छैन, राम्रो समय तपाईँको लागि देखिन्छ। काममा मेहनत गर्नुहोस्, आफ्नो कार्यक्षेत्रमा खटेर डटेर लाग्नुहोस्। यो समयले तपाईँलाई भरपुर साथ दिएको देखिन्छ कर्मक्षेत्रका हिसाबले, करियरका दृष्टिकोणले है त। अब तपाईँको व्यापार व्यवसायमा पनि तपाईँका लागि राम्रो समय देखिन्छ। चैत्रको 28 गते पछाडि तपाईँको व्यापार व्यवसायमा पनि तपाईँले राम्रो लाभ आम्दानी गर्न सक्ने सम्भावना देखिन्छ। त्यो हुनाले व्यापारी व्यावसायिक मित्रहरूका लागि पनि अनुकूल समय मान्न सकिन्छ। अब भिडियोको अन्तमा के उपाय गर्ने त? विशेष गरी यो समय शुभ रहोस् हैन, हरेक स्थितिमा शुभता प्राप्त होस् भन्नका लागि तपाईँले बृहस्पतिको बीज मन्त्र दैनिक 108 बार जप्ने। ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः, ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः। यो तपाईँ बृहस्पतिको बीज मन्त्र जप्नुहोस्। बिहान उठेर सूर्यलाई जल चढाउनुहोस् हैन, र नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्। यति कार्य शुद्ध मनले गरेर हेर्नुहोस्, तपाईँलाई बहुत ठुलो लाभ हुनेछ मेरो प्रिय महोदय है त। मीन राशिको राशि चर्चा यहीँ सकिन्छ। प्रिय महोदय, यो यात्रा 12औं राशिसम्म आएर फेरि सकिएको छ। अब फेरि अर्को राशि चर्चाको क्रम केही दिनभित्रै सुरु हुनेछ। यतिन्जेल सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, तपाईँलाई मुरी मुरी धन्यवाद छ। तपाईँले मलाई फेसबुकमा एडी भण्डारी, युट्युबमा एडी भण्डारी कपुरी क मार्फत तपाईँ हेर्दै आउनुभएको छ। तपाईँहरू सबैलाई धन्यवाद छ। सँगसँगै टिकटकमा कपुरी क क्रिएसन नामको मेरो आफ्नो आधिकारिक आइडी छ। त्यहाँ तपाईँले वास्तुसँग रिलेटेड सामग्रीहरूको अलिकति छोटा छोटा क्लिप्सहरू जसलाई व्यावसायिकताका रूपमा जोडिएको पनि देख्न सक्नुहुनेछ। एडी भण्डारी अफिसियल नामको नयाँ टिकटक आइडी पनि मैले भर्खरै खोलेको छु, त्यहाँ पनि तपाईँ जोडिन सक्नुहुन्छ यदि मलाई तपाईँ माया गर्नुहुन्छ भने। प्रिय महोदय, तपाईँहरूप्रति मेरो हार्दिकता, प्रेम र अपनत्व सधैँ रहिरहनेछ। तपाईँप्रति म सदा ऋणी छु। तपाईँलाई मुरी मुरी धन्यवाद छ यो सहयात्राको लागि। आगामी यात्रा पनि सँगै रहनेछ। यही विश्वासको बटुली बिटो पारेर आजका लागि यो भिडियो यात्राको क्रमबाट छुट्टिने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।